काम त गरे तर पछाको तालमा गरे।
अब आफ्नो ठाउँ ठाउँमा त उनीहरूले विकास त गरेकै होलान्, जनतालाई चाहिँ मनपर्ने विकास गरेको छैन।
अब चाहिँ बाटो हेर्ने हो। अहिले गएकाहरूले चाहिँ केही पनि चित्तबुझ्दो काम गरिरहेको छैन।
केही छैन हामीलाई त।
आफ्नो लागि मात्रै नेतागिरी गरे क्या।
अब आफ्नो ठाउँ ठाउँमा त उनीहरूले विकास त गरेकै होलान्, जनतालाई चाहिँ मनपर्ने विकास गरेको छैन। जुन नेताले पनि अहिलेसम्म चाहिँ गरेका छैन विकास।
गरेको छैन।
विकास चाहिँ गरेको छ भन्छन्, तर किनभने आधी विकासमा लगेको लगानी चाहिँ आधी चाहिँ त्यो लगानी हुँदैन।
जो हजुरले कुरा गर्न खोजेको चाहिँ पहिलाका पुराना भनौँ न धेरै पाका नेताहरूको कुरा गरे त
पुरानो नेताहरूले चित्तबुझ्दो काम चाहिँ गरेको छैन।
खासै चित्त नबुझ्दो गरेको।
ठाउँ ठाउँमा उनीहरूले आफ्नो आफ्नो चाहिँ कसरी राम्रो हुन्छ त्यो मात्रै गरेका छन्। बाहिरको विकासमा केही जनसित छैन।
उनीहरूको हामीले अनुभव गऱ्यौँ, अनि राजनीति गरेको पनि हामीले देख्यौँ धेरै नै। तर वास्तवमा नेताहरूले गर्ने काम गरेनन् के। जति पनि गर्नुपर्ने थियो देशमा सुशासन, जनताहरूलाई चाहिँ अब सेवा सुविधा लगायतका विविध कुराहरू गर्नुपर्ने थियो, तर पुरानो नेताहरूले गरेनन्। र नेताहरूले के मात्रै गरे भने आफ्नो लागि मात्रै नेतागिरी गरे क्या। जति पनि अहिले कानुनहरू बनेका छन् ती कानुनहरू चाहिँ सबै नेताको लागि मात्रै भयो, जनताको लागि भएन, होइन? जनताको लागि नभइसकेपछि नेताहरूले आफूले चाहेको कानुन, आफूले कुनै पनि आफ्नो भाइ भतिजा आफ्नो मानिसहरूलाई,
आफ्नो मान्छेलाई मात्रै ल्यायो।
आफ्ना मान्छेलाई मात्रै अगाडि बढाउनुको लागि चाहिँ
ए भनेपछि त सन्तुष्ट हुनुपर्ने त्यसमा के काम गरेनन् हजुरको हिसाबले?
केही पनि छैन। काम त गरे तर पछाको तालमा गरे।
अहिले चित्तबुझ्दो काम भनेर अहिले एउटाले पनि गरेको छैन अहिलेसम्म त। अब जसले राम्रो गर्छ आगामी दिनहरूमा अब चाहिँ बाटो हेर्ने हो। अहिले गएकाहरूले चाहिँ केही पनि चित्तबुझ्दो काम गरिरहेको छैन। अब पछिल्लो समयमा घन्टी भनिन्छ नि, रविको पार्टी, म पनि उहाँकै समर्थन हो। अब उहाँको काम हेरौँ, उहाँले चाहिँ केही गर्नुहुन्छ जस्तो लाग्छ। रवि बालेन जस्ता चाहिँ देशमा आइदिए हुन्थ्यो जस्तो लाग्छ होइन। उहाँहरूले चाहिँ राम्रो काम गर्नुहुन्छ। सबै गरिब दिन दुखीहरूलाई हेर्ने चाहियो होइन, सबै पक्षलाई समेटेर देश राम्रो बनोस्, हामीलाई त्यस्तै चाहियो।
केही छैन हामीलाई त। नेताहरू अब हामी जस्तो सेन्ट्याङ सेन्ट्याङ गरेर भोट गएर भोट दिन्छन्। भोट दिएर उनीहरू एउटा भोटले उनीहरू ठुलो हुन्छ, बडा ठुलो मान्छे हुन्छन्। हामीलाई त अहिले ठुलो मान्छे भइसकेपछि हामीलाई त हाम्रो त केही पनि हेर्दैन। हामीलाई त एउटा सिधा भोट माग्ने बेलामा चाहिँ फकाइ फकाइ हामीले नि शुल्क उपचार गर्छु भन्छन्, के भन्छन्।
भोट चाहिँ माग्छन्, दिन्छन्, दिनुहुन्छ।
अनि हामीहरू दुःख अहिले यस्तो गाह्रो परेको भने एउटा सिटामोल खाने ऊ पनि छैन। यस्तो हुन्छ, हातमा यस्तो भएको छ, चिलाउँछ ओर्छ, यस्तो औषधि लाउने केही छैन। त्यस्तै हामीलाई यस्तै हो।
नेपालमा होइन,
अहिले त राम्रो गरेछ दाइ, अहिले राम्रो कुरा, राम्रो विकास गरिरहेछ, यो त राम्रै छ। अब हामीलाई त हेर्दा राम्रो छ, अब तपाईँको इच्छा हो।
अनि नेपालको कुन कुन नेता थाहा छ हजुरलाई?
हजुर, हामीलाई कोही नेताको थाहा छैन।
निर्वाचन विशेष भक्स पप अन्तर्गत रहेर अघिल्लो हप्ताको जसै गरी यस हप्ता पनि साथी शिखा र मैले चाहिँ पुनः अर्को भक्स पप लिएर आएका छौँ। यस भक्स पपमा हामीले पुराना नेताहरूको कार्यकाल कस्तो रह्यो भनेर हामीले त्यहाँभित्रका कुराकानी अलिक केलाउने कोसिस गऱ्यौँ, होइन शिखा?
हजुर।
हामीले यहाँ लिएर आइरहँदाखेरि कस्तो खालको प्रतिक्रियाहरू पायौँ, त्यहाँबाट सुरु गरौँ।
प्रायले भनेको चाहिँ पुराना दलहरूले काम चाहिँ गरेको, देश विकास निर्माणतिर चाहिँ कार्य गरेको, तर जनतालाई त्यस्तो खासै चित्त बुझ्दो चाहिँ नगरेको के त्यस्तो पाइयो। प्रायले चाहिँ यस्तो भन्नुभएको छ, आफ्नो स्वार्थको लागि त्यो काम गरेको तर जनतालाई चाहिँ त्यसबाट केही फाइदा छैन भन्ने विचार चाहिँ आयो उहाँहरूबाट।
पक्कै पनि अब त्यहाँनिर पुराना नेताहरूको कामको शैली हेर्दाखेरि चाहिँ अब यो नेपाली समाजमा अहिले पनि यसलाई अकाट्य मानिन्छ। नातावाद र कृपावाद चाहिँ एकदमै धेरै रूपमा गाँजिएर एकदमै जरा गाडेको चाहिँ यो सबैले भन्छन्। हाम्रो भक्सपपभित्र पनि त्यो कुराहरू समेटियो होइन?
हजुर हजुर, त्यो चाहिँ हो। राजनीतिमा मात्रै नभएर जुन जुन कुरामा पनि नातावाद र कृपावाद चाहिँ हुन्छ नै। त्यो ठुलो पोस्टमा गइसकेपछि एउटा मान्छे ठुलो भयो भने उसले अरूलाई हेर्दैन, बस आफ्नो नातावादलाई मात्रै हेर्छ कि।
त्यही त, अब यो नेताहरू, पुराना नेताहरूले चाहिँ कस्तो काम गरे त, पहिलेको कार्यकालहरूलाई चाहिँ नेपाली जनताले कसरी लिएका रहेछन् त, अब आगामी निर्वाचनमा कसरी लिएका हुन् भनेर त्यसको प्रभाव पर्छ नि त। हाम्रो उद्देश्य पनि त्यही थियो। पुराना नेताहरूले गरेको काम चाहिँ समग्रमा कसैलाई पनि त्यति चित्त बुझ्दो छैन होइन?
हजुर छैन, त्यही बुझिएको छ, कसैलाई चित्त बुझेको पनि छैन। र अब उहाँहरूको आशा चाहिँ आगामी आउने नेताहरू चाहिँ एकदमै सक्षम, जनताको भावनाहरू बुझिदिने खालको होस् भन्ने चाहिँ उहाँहरूको आशा छ।
अब अहिलेका जनताको अलिकति भरोसा र आशा नयाँ जुन राजनीतिमा उदाएका नयाँ व्यक्ति, नयाँ अनुहार र नयाँ केन्द्रहरूप्रति अलिकति बेसी झुकाव हो कि जस्तो पनि देखियो होइन शिखा?
हजुर हो।
जुन पहिलेका पुराना नेताहरू हुनुहुन्छ उहाँहरूले पनि अब त्यस समयमा त जस्तो 2065 सालतिर त माओवादी पनि अहिलेको रास्वपा जस्तै थियो नि होइन र?
हजुर हो।
अब त्यस समयमा त माओवादीको पनि अहिले रास्वपाको जस्तै क्रेज थियो, जनतामा नयाँ आशा थियो, अब देशमा परिवर्तन आउँछ भन्थे। तर यतिका वर्षहरू बितिसके, दिनहरू त उस्तै छन्, कतै नयाँ दलहरू पनि त्यस्तै हुने हुन् कि भन्ने अलिकति त्यो खालको जनतामा थोरै कता कता शङ्काको ठाउँ पनि छ जस्तो पनि पाइयो होइन?
हो, जनताहरू डराइरहेका पनि छन्। अब नयाँ आउँदै गरेका नेताहरू जुन नयाँ अनुहारहरू छन् उनीहरू पनि कतै पुरानै नेताहरू जस्तै हुने हो कि भन्ने उहाँहरूमा डर पनि छ र एउटा आशा पनि छ, डर पनि छ, आशा पनि छ। उहाँहरूले आशा पनि गर्नुभएको छ कि पुरानो नेताभन्दा नि नयाँ आउने अनुहारले चाहिँ केही राम्रो गर्नेछन् भन्ने उहाँहरूलाई लागिरहेको छ र डर पनि छ कतै उहाँहरू पनि ठुलो पोस्टमा गइसकेपछि पुरानै नेता जस्तो हुने हो कि भन्ने त्यो पनि छ उहाँहरूको।
ठ्याक्कै, अब आफ्नो ठाउँमा पुगेपछि चाहिँ हिँडेको बाटो बिर्सिने हुन् कि भन्ने पनि, नयाँ नेताहरू पनि त्यस्तो हुने हुन् कि भन्ने जनतालाई हुनु स्वाभाविक पनि हो।
हजुर हो। हजुर।
पुराना नेताहरूले बिताएका कार्यकालहरू कस्ता थिए भनेर चर्चा परिचर्चा गऱ्यौँ अनि जनताको धारणाहरू पनि हजुरहरूलाई देखायो। हजुरहरूलाई के लाग्छ त, उहाँहरूको कार्यकाल हजुरलाई कस्तो लाग्यो? कमेन्ट गर्नुहोस् त।
हस्, धन्यवाद।